है त।
बाइक
सुरुमा प्रवेश शुल्क लाग्ने रहेछ, एउटाको चाहिँ 50 रुपियाँ होइन। टिकट काट्ने छ, त्यहाँबाट चाहिँ हामी जानेछ माथि। अब माथितिर जाने भिडियो पनि पुरा टोटल्ली हामी हाल्नेछौँ, देखाउने नै छौँ। हामी चाहिँ अब केबुल कारको टिकट काट्दैछौँ। अब हाम्रो सिस्टरले एकदम मजाको हुनुभएको रहेछ होइन। ल ए ल, दुईजना बच्चा प्लस हाम्रो बुढीको साथमा चाहिँ आज फ्यामिली टाइम है त गाइस। तपाईँहरू पनि अहिले ल है त गाइस, हामी सर अब फाइनल्ली पुग्न लागिसकेका छौँ। अब hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज स्पेसल्ली हजुरहरूलाई विभिन्न ठाउँको हाम्रो गतिविधिलाई देखाउने क्रम या हाम्रो लमजुङभित्र भएको ठाउँलाई देखाउने या लमजुङबाट टाढाको ठाउँ या हाम्रो नेपालभित्र भएको विभिन्न ठाउँहरूलाई देखाउने क्रममा चाहिँ आज स्पेसल्ली हामी चाहिँ दसैँको भ्याकेसन सकेपछि चाहिँ दसैँको अब सकिने लाग्दाखेरि अब बच्चाहरूलाई पनि केही टाइम दिउँ न त भन्ने हिसाबले चाहिँ अब के छ त हाम्रो यो लमजुङ जिल्ला एराउन्ड तनहुँ जिल्लातिर एराउन्डमा घुम्न लायक ठाउँ के छ त भन्ने विचार गर्दाखेरि चाहिँ आज स्पेसल्ली बन्दीपुर है, बन्दीपुर केबल कार चाहिँ हाम्रो नजरमा पर्यो। त्यही हिसाबले चाहिँ हाम्रो फ्यामिली, होल फ्यामिली हेर्नु न, एउटै बाइकमा अब चारजना चारजना भइसक्यो होइन। एउटै फ्यामिली चाहिँ हामी बन्दीपुर केबल कार घुम्नको निम्ति आइसकेका छौँ। हेरौँ तपाईँहरूले घुम्नु भएको भए त केही छैन, घुम्नु भएन भने हाम्रो भिडियो हेर्नु होला कस्तो कस्तो छ भन्ने कुरो हामी डिट्टो देखाउनेछ। बन्दीपुर केबल कार हाम्रै नजिकै भएको केबल कारलाई चाहिँ प्राथमिकता दिउँ भन्ने हिसाबले है त।
के
है त अब यतापट्टि छ है त। ल यहाँबाट चाहिँ माथि बन्दीपुर केबल कार जाने हो भने अब माथिबाट चढ्ने छ। अब हाम्रो बाइक माथि लगेर चाहिँ राख्ने छ है त। ल अलि माथि देखाऊ है त।
बाइक होला नि, अब भन्दा त्यहाँबाट बाइक कति
हामी भोटेवटाबाट
हाम्रो चाहिँ माथि प्रवेश शुल्क लाग्छ है, पर व्यक्ति 50 रुपियाँ।
ए हुन्छ, अब बाइक उतै माथि राख्ने हो।
हजुर।
ल हुन्छ, टिकट चाहिँ कहाँ काट्ने हो? यहाँको झन् प्रवेश शुल्क। ओके, यहाँ चाहिँ स्पेसली सुरुमा प्रवेश शुल्क लाग्ने रहेछ, एउटाको चाहिँ 50 रुपियाँ होइन। त्यो हिसाबले प्रवेश शुल्क लिँदैछौँ हामी। अब हेर्नु है त, बन्दीपुर केबल कार यस्तो छ। अब जाँदैछौँ, अब हामी प्रवेश शुल्क लिएर चाहिँ जाँदैछौँ है त। ओके गाइस, हामी चाहिँ अब टिकट या प्रवेश शुल्क काटेर अगाडि बढिसकेको छौँ। अब यतापट्टि देखाउँदैछु, यतापट्टि यस्तो यस्तो जाने पुलहरू बनाउनु भएको रहेछ। सायद यतैतिर आएर घुम्नको निम्ति पनि हुनसक्छ। दामी छ है त, दामी छ। ल है त, यो भित्र विभिन्न प्रकारको मूर्तिहरू चिन्हहरू राख्नु भएको रहेछ है। हजुर ल है त, हेर्नु त, यस्तो इमेजिन गरेर हेर्नु त है त। ओके देखाऊ है त, बेसी उता माथितिर देखाऊ, शिवजीको खत्रै मूर्ति राखिदिनु भएको रहेछ
म छाड्दिनँ। आमा छर्ने कि म छर्ने?
है त। है त गाइस, हामी देख्दैछौँ, देखाउँदैछौँ बन्दीपुर केबल कारको परिसर एराउन्डमा आइसकेका छौँ।
माथि खिच्यो है, हेर्नु
अब कहाँ हो बाइकको पार्किङ हामीलाई थाहा
ऊ यहाँ तल हो।
बाइक राख्नु खुला हो।
अँ, ताला नि मेरो
देखा, तल देखा।
म गर्छु कि।
आउन सक्नुहुन्छ, मुनि टाढा छ।
ल है त गाइस, स्पेसल्ली हामी देखाउँदैछौँ हजुरहरूलाई बन्दीपुर केबल कार यताबाट आएपछि चाहिँ अब यसमा चाहिँ एकदम शिवजीको ठुलो मूर्ति नै बनाइदिनु भएको छ। एकदमै घुम्नको लागि चाहिँ एकदमै बवाल ठाउँ बनाइदिनु भएको छ। अब यहाँ चाहिँ फोटो खिच्नको लागि भनौँ, अब यतापट्टि बन्दीपुर केबल कार छ होइन।
अब यहाँबाट चाहिँ टिकट काट्नेछ, त्यहाँबाट चाहिँ हामी जानेछ माथि। अब माथितिर जाने भिडियो पनि पुरा टोटल्ली हामी हाल्नेछौँ, देखाउने नै छौँ। अब कस्तो हुनेछ त है त। यतातिर चाहिँ पुरै फोटोहरू खिच्ने ठाउँ छ होइन। अब हामी देखाउँदैछौँ हजुरहरूलाई
म त लेखेको
हो। ल यता चाहिँ प्रवेशद्वार छ क्यारे होइन, यतापट्टि टिकट काट्ने ठाउँ छ, जानेछ है त।
यो सोच्नु एउटा
यसरी केबुल कार चढेर जानेछ, यसरी सर केबुल कार पहिला उतापट्टि टिकट काट्नेछ, त्यहाँबाट सर जानेछ है त। हामी माथि माथि है त। ल लेप्स आऊ, लेप्स। फर्स्ट टाइम बिप्स र दिप्सको लागि चाहिँ केबल कार फर्स्ट टाइम हो। त्यही भएको कारणले अब कस्तो हुनेछ त एक्सप्रेसन उनीहरूको कस्तो हुने रहेछ त, एकदम जिज्ञासाको साथ हेरिराखेको छ। अब कस्तो लाग्नेछ त यिनीहरूलाई,
मात्र हो नि
कस्तो लाग्छ है त यिनीहरूलाई। अब बिप्स डर लाहा, कान्छा डर लाहा।
गेसी गे
अब हेरौँ है त हामी कस्तो लाग्नेछ। अब हामी जानेछ है त। टिकट काट्ने यता नै।
हजुर सर, टिकट काउन्टर।
नमस्ते हजुर, नमस्ते हजुर।
नमस्ते।
हामीलाई टिकट दिनु पऱ्यो अब एउटा दुइटा। कान्छाको नि फुलै पर्छ।
कान्छाको चाहिँ पर्दैन, ठुलो बाबुको चाहिँ पर्छ।
ल कति रुपियाँ अप डाउनको चाहिँ कति रुपियाँ?
अपडाउनको हजुरहरूको पर पर्सन 500 रुपियाँ छ।
हजुर भन्नाले आउँदाखेरि चाहिँ जतिखेर फर्के नि हुन्छ कि कसो?
बेलुका चाहिँ हाम्रो 6:20सम्म हो।
होइन त्योभन्दा अगाडि नै हुन्छ न।
अगाडि चाहिँ फेरि 1देखि 2सम्म लन्च ब्रेक हुन्छ। त्यो 1 घन्टापछि 1 बजेभन्दा अगाडि, 2 बजेभन्दा पछि चाहिँ ल्याउनु भयो नि
ए त्यो ठिक छ, त्यो लन्च टाइममा त केही फरक परेन, अरू टाइम त केही फरक परेन नि होइन। ल तिनवटा टिकट दिनु न सर।
बाबुको चाहिँ स्टुडेन्टमा 35% छुट हुन्छ।
हजुर हजुर
अनि तपाईँहरूको चाहिँ 500 गरेर 1350 भयो।
हुन्छ।
अनि त्यसमा पनि तपाईँहरूले अघि गेटमा भाउचर लिनुभएको छ,
अँ लिएको छु।
त्यसको पनि यहाँनिर युज गर्नुभयो भने डिस्काउन्ट हुन्छ।
खै त्यो टिकट? अँ ओके, हामी चाहिँ अब केबुल कारको टिकट काट्दैछौँ। अब हाम्रो सिस्टरले एकदम मजाको हुनुभएको रहेछ होइन। हो कान्छा कस्तो लागिरह?
राम्रो लाग्यो।
राम्रो लागिरह? खोइ त नमस्ते गरेन नि त दादाहरूलाई, खोइ दिदीहरूलाई नमस्ते गरेन नि त, बोजूहरूलाई मात्रै गर्ने? हस् भनेपछि हामी कहाँबाट जाने हो? ए हुन्छ हस्। एकदमै दामी सिस्टम लाग्यो, दामी दामी स्टफहरू राख्नु भएको छ, मलाई चाहिँ एकदम चित्त बुझ्यो।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो सर?
हामी भोटे ओडारबाट आएको।
ए भोटे होटलबाट आउनुभयो।
हजुर हजुर भनेपछि यहाँबाट जानु पऱ्यो भने त हामी।
एलिभेटर जान्छु मुनि।
ल है अन्त
हजुरहरू चाहिँ कति बेला फर्किनुहुन्छ होला सर?
एक्ज्याक्ट यिनीहरू कति घुम्छ हेरौँ।
हजुर, अब हाम्रो चाहिँ दिउँसो 1 बजेदेखि 2 बजेसम्म चाहिँ लन्च ब्रेक हुन्छ है।
अँ हुन्छ हुन्छ, त्यो
त्यो टाइम अब 2 बजेपछि बेलुका चाहिँ 6:30सम्म चल्छ।
हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्।
राम्रोसँग घुमेर आउनु होला है sir. Have a great day sir.
ओके, हामी चाहिँ अब लिफ्टमा चढिसकेका छौँ। अब हेरौँ अब हाम्रो केबल कारको यात्रा कस्तो हुनेछ।
फर्स्ट टाइम हो यो गएको त।
सादा खाना दिउँसो 1 देखि 2 बजीसम्म केबल कार। ओ है त, कस्तो लाग्यो? ल जाउँ अब। ओके, वेट वेट वेट, ल है त।
बिस्तारै बिस्तारै
टिकट खोइ नानी, टिकट। ल ओके, हामी चाहिँ टिकट पास गरेर जाँदैछौँ अब।
टिकट।
पछि पछि बिस्तारै।
यो टिकट चाहिँ राख्नुपर्छ पर्दैन माथिबाट तल अहिले?
यो पर्छ, नहराउनु होला, यो टिकट चाहिँ फर्किँदा चाहिन्छ।
ए ए हुन्छ हुन्छ।
एक एकजनाले यसमा चाहिँ स्क्यान गर्नु होला। यो ढोकाभन्दा अलिक पछाडि बसेर बाबु यसमा अलिक पछाडि बसेर हामीलाई जाउँ बाबु जाउँ।
यसो गर्ने, स्क्यान गरेर ल। अब
यसमा यसरी अलिक पछाडि बसेर है।
हामी स्क्यान गर्दैछौँ। टेक्नोलोजी एकदम अगाडि बढिसकेको छ। ल है त, अब यही टिकट लिएर जाने हो त। ओके गाइज,
मेरो त।
ओके है त। वेट वेट, उताबाट है। हामी एकदमै एकदमै खुसी लागिराखेको छ। हामी बन्दीपुर केबल कार चढ्नको निम्ति चाहिँ हामी एकदमै मजा लागिराखेको छ। हामी देख्न सकिन्छ यस्तो यस्तो पुरै चाहिँ चढ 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 बाबा चढ अब चढ, वेट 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 वेट। ल है त, अब हामी ओ केटा अब उतापट्टि है त गाइस, हामी चाहिँ केबल कार चढिसकेका छौँ।
यता यता यता
दुईजना बस ल, ल बस। है ल, दुईजना बच्चा प्लस हाम्रो बुढीको साथमा चाहिँ आज फ्यामिली टाइम है त गाइस। तपाईँहरू पनि अहिले नेपालमै हुनुहुन्छ या विदेशमा हुनुहुन्छ भने पक्कै पनि हाम्रो परिवारलाई पनि टाइम दिनुपर्दछ। आफ्नो मात्रै होइन, आफू मात्रै खाम, आफू मात्रै लाम, आफू मात्रै। हेलो बेसिस, कस्तो लागिरहेछ?
उही
वाउ, ल है त हामी यहाँबाट देखाउँदैछौँ, हामी छौँ है त। महिला ब्लग 429 यदि हेर्दै हुनुहुन्छ भने हामी छौँ बन्दीपुर केबल कारमा। यदि बब्बाल प्रस्तुति हामी देखाउँदैछौँ, हेर्दैछौँ। आमामामामामा, हेलो देव्स, कस्तो लागिरहेछ?
राम्रो।
बब्बाल मजा लाहा, डर लाहा होला मेरो कान्छ त। देव देव्स कस्तो लाहा हौ? राम्रो। ओ आलाको बस, आलाको बस बा।
ए कान्छ बाबा अहिले बस्नुपर्छ सानो।
मेरो बुढीलाई कस्तो लाग्यो खै, केही रियाक्सनै देखाएन।
यता
Hello hello, oh my god. Okay guys, okay, तपाईँहरूलाई कस्तो लागिरहेछ? है त गाइस, हामी अब बन्दीपुर केबल कारबाट देखिने सम्पूर्ण भ्यूहरू हामी देखाउँदैछौँ हजुरहरूलाई, हेर्न सक्नुहुनेछ। तिमीहरू कसरी लाग्छ अन्त हेर न, हेर जाउँ भन। आज मेरो दुईटा छोराहरूको साथमा मेरो परिवार, मेरो बुढी साथसाथै म बन्दीपुर केबल कार घुम्नको निम्ति आइसकेका छौँ।
उही मन्दिर मन्दिर मन्दिर।
हामी भोटेवडारबाट बन्दीपुर केबल कार यदि नजिकै हुँदा हुँदै पनि हामी आउन एकदमै टाइम मिलिराखेको थिएन। आज चाहिँ स्पेसल्ली कस्तो हुन्छ त भनेर चाहिँ एकचोटि आइसकेका छौँ। हेरौँ है त गाइस, अब कस्तो हुनेछ, जाँदै जाऊँ। अब माथिको डाँडामा हो क्यारे होइन, अब माथि जानलाई चाहिँ कस्तो हुनेछ त है त हामी देखाउँदैछौँ। हेलो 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 कान्छो टिप्स गर।
एकचोटि यो ताप छुट्दैन त,
अलग है।
छोड्दैन
छुट्दैन, सानो हुन्छ।
लाइन गयो भने बरु एउटा ठाउँ बसेपछि हो कि।
होइन, उनीहरूको जेनेरेटर हुन्छ, सबै कुरो हुन्छ नि।
अहिले त भएको भयो।
अब कतिौँ खर्च गरेर बनाएको छ होइन, कतिौँ खर्च गरेर बनाएको हुन्छ यसमा।
ऊ त्यहाँ हालिरहेको छ।
अब
त्यस्तो नगर्ने रे, यस्तो नगर्ने
टेक्नोलोजी धेरै
ए यता सुनेर प्वाते भइदियो।
के?
त्यसमा। ओ
यो त्यो उयोमा आएपछि घट्नु
यस्तो भएपछि घटाउँछ। ओइ हेर्नु, हामी कहाँ पुग्यो? दादा गएछन्। ए हामी कहाँ पुग्यो?
यता वन कति राम्रो वन है।
ओहो ओहो, हामी देखाउँदैछौँ बन्दीपुर केबल
फर्किने नि यहीँबाट मामा
पछि
कारबाट।
हो
फर्किने हो।
गिफ्टको चाहिँ डिस्काउन्ट पाएँ होइन, कान्छाको लिएन।
मेरो
ओ कान्छा त्यता नजाऊ त, don't go there, you are a student so होइन।
discount पायो किन?
ओ अलग्ग बस, अलग्ग बस, अलग्ग बस है, एकदम केयर, चकचक चकचक गर्ने होइन, यहाँबाट बस्ने हो, सिन हेर्ने हो, यहाँ चकचक गर्ने ठाउँ होइन है त।
उही दादा माथि।
यो आउँदैछ, प्रायः खाली खाली छ, किन हो सिजनमा पनि, यो सिजनमा त घुम्ने हुन त टाइम
होइन, यो त उता पठा हो।
अहिले कहाँ अहिले आउने त फेरि
गयो।
अझै गर्दैन यता
कस्तो राम्रो है फुलहरू
उकालो चढ्यो है गाइस, उकालो चढ्यो, अब उकालो चढ्यो।
पिङ जस्तै अहिले पिङ
यहाँ म अब ठाडै उकालो जाने छ, ठाडै उकालो, यो माथिको उकालो ठाडै।
है तल हेर्नु तल। कस्तो लाग्छ यार मलाई पछाडि।
हेर्नु है त गाइस, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ एकदम स्किप नगरिकन हेर्नु होला। पुरै ठाडोमा कसरी बनायो टेक्नोलोजी टेक्नोलोजी है अहिलेको जमानामा। कान्छा अलग्ग बस न, मलाई पो कस्तो यता बस न कान्छो बस, मलाई पो डर लागिसक्यो।
सर्ट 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 भिडियो गरेको यता कहाँ यहाँ आउँछन् बाबु, यहाँ हेर आमा सँगसँग बसेर हेर
कान्छो डर लागेन भने कस्तो होला, अलग्ग बस न
खस्छ कि बाबु तल खस्छ।
बाबु, अलग्ग बस।
हामी हेर्दा हामी कता आइपुग्यौँ? हो यहाँ बसेर आमासँग आइज। अब यस चाहिँ पर्यटन
अँ भने हेर्नु बाबु अलग्ग काती छ काती मगानी।
यहाँ यसरी हेर बाबु।
हुन त टेक्नोलोजी अनुसार बनायो, त्यति टेन्सन त छैन छन त, तैपनि डर लाग्ने रहेछ नि त।
अब
आमामा उकालोमा त सिरिर यहाँ अहिले पछि उकालोमा ओह्रालोमा पो कस्तो होला यार।
ए बिउ क्रिसमस होला मलाई।
होइन, आफै ब्रेक लगाएर जान्छ कि
ब्रेक त लाग्छ कि, तर ओह्रालोमा त लास्टै डर लाग्छ होला यार।
अब
के? ओ पानी, ओ सानो पानी।
हो भन ए अँ बिस्तारै याद नआउँछ त्यहाँ।
बस बस।
अनि बस्नु 不行，你不灵，
म अलकासम्म है मलाई डर लागिसक्यो
त्यो सिसो फुट्यो भने त
म यहाँ हेरिरहेको छु।
एकदमै। तपाईँको यो मनोकामना केबल कार चढ्दाखेरि खासै केही लागेको थिएन, तर यो बन्दीपुर केबल कार चाहिँ एकदमै ठाडै भएको कारणले चाहिँ एकदमै डर लाग्यो।
ठाटो गराउनाले
ल है त गाइज, हामी सरर अब फाइनल्ली पुग्न लागिसकेका छौँ।
चलौँ
अब उकालो चढेर अब मेन केन्द्रमा चाहिँ पुग्न लागिसकेका छौँ।
अब आन्टीहरू खोलेछ है।
अब एकदमै लौ सेफ ल्यान्डिङ, सेफ ल्यान्डिङ भनौँ न होइन।
के छ त
ओके गाइज, ल
अझै भाइले आयो।
Safe landing.
एरोप्लेनमा सेम त्यस्तै हो कि
ल है त गाइज, हामी चाहिँ मेन
खाना रोक्दैन ए क्याबे
ल अटोमेटिकल्ली हामी पुगिसकेका छौँ। हेलो गाइज, यता गाइज हामी चाहिँ स्पेसल्ली मेन डाँडामा। ल आज म त यसो भइसक्यो मेन केन्द्रमा चाहिँ आइसकेका छौँ हामी चाहिँ। एकदमै ढुक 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 हो नि त है। अब कस्तो कस्तो अब यतातिरको हामी भिडियोहरू बनाउँदैछौँ। ए यहाँबाट जाने हो? ए हुन्छ, हस्, धन्यवाद।
हजुरहरू कुन बेलातिर फर्किनुहुन्छ सर?
थाहै छैन कति बेला हुन्छ।
टिकट त टु वेकै हो।
टु वेकै छ।
हाम्रो 1 देखि 2 लन्च ब्रेक हुन्छ।
त्यो पनि भन्नु।
तपाईँ 12:45सम्म आउनुभयो भने तल जान मिल्यो, होइन भने 2 बजे पछाडि है।
ए हुन्छ हुन्छ हुन्छ, हस्।
2 बजे पछाडि आउनुहुन्छ?
कति बेला हुन्छ हेरौँ, तर तपाईँहरूको रेस्ट टाइम भयो भने, तपाईँको लन्च टाइम भयो भने केही फरक भयो भने हामी वेटिङ गर्छौँ है।
ए हस्, हुन्छ, यताबाट जान ल।
ओके, एकदमै सेवा सुविधाको बारेमा चाहिँ एकदम राम्रोसँग चाहिँ बुझाउने रहेछ, राम्रोसँग भन्ने रहेछ होइन। त्यही भएको कारणले मलाई चाहिँ एकदम खुसी लाग्यो। बन्दीपुर केबल कार जसले सञ्चालन गर्नुभएको छ यो एकदमै दामी लाग्यो क्या है सिस्टमहरू। अनि त्यसपछि जुन यो हाम्रो स्टाफहरूलाई दिनुपर्ने नलेजहरू होइन, स्टाफहरूलाई दिनुपर्ने तपाईँको ज्ञान गुणहरू एकदमै राम्रो दिनुभएको रहेछ। स्टाफहरू नि राम्रो राम्रो रहेछ है एकदमै। हुन्छ नि त काम गर्नेहरू कोही त पल्टिनेवाला हुन्छ नि त। यहाँको चाहिँ स्टाफहरू मलाई बबाल मन पऱ्यो है त, एकदमै दामी लाग्यो। अब यतातिर चाहिँ यस्तो भगवान तालले चाहिँ बनाउँदो रहेछ, आमामामा हेर्नु त यसरी बनाउँदै रहेछ क्या अरे है। हामी चाहिँ फाइनल्ली अब यहाँ आइसक्यौँ। अब हामी बन्दीपुर घुमौँ, घुमिसकेपछि चाहिँ के हुन्छ कसो हुन्छ भनौँ है त यहाँबाट। ल है त गाइस, अब तपाईँहरू पनि यदि बन्दीपुर घुम्नुहुन्छ भने आउनु होला। बन्दीपुर केबल कार एकदमै डर लाग्यो क्या मलाई त, किनकि पहिलोचोटि के तपाईँको त्यो होइन तपाईँको उतापट्टिको मनोकामना केबल कार पहिला चढेको थिएँ क्या, त्यहाँ चाहिँ अलिकति सम्म सम्म भएको कारणले खासै केही लागेको थिएन। यहाँ चाहिँ अलि ठाडै रहेछ नि त, त्यही भएको कारणले अलि कति लास्ट लास्ट सिचुएसनतिर चाहिँ अलिकति डर लाग्यो, नत्र भने अरू भने एकदमै बवाल नै लाग्यो है। बन्दीपुर केबल कारको स्टपहरू एकदम लगायत सम्पूर्ण सिस्टमहरू चाहिँ बवाल रहेछ है। अब बच्चाहरूलाई चाहिँ अब सानो बच्चाहरूको चाहिँ टिकट नलिने रहेछ, यहाँ अलि ठुलोहरूको चाहिँ लिने, प्लस फेरि स्टुडेन्ट छुट लिने रहेछ क्या, दिने रहेछ। अब 500 रुपियाँ टु वेको लाग्ने हो भने फेरि वान वेको चाहिँ टु वेको चाहिँ अनि त्यो बच्चाहरूको चाहिँ फेरि 150 रुपियाँ डिस्काउन्ट पाउने रहेछ क्या। त्यही भएको कारणले यदि तपाईँहरू पनि आउनुहुन्छ भने हाम्रो भिडियो हेरेर पक्कै पनि केही एक्सप्रेसन त केही मनमा चाहिँ लाग्यो होला, तपाईँहरू नि आउनु होला भन्न चाहन्छु है त। ओके, अहिलेलाई बाई है त ल।